हाल चलिरहेको T20 world कपको सेसनमा नेपालले भोलि बिहान साउथ अफ्रिकासँग भिड्नेछ। नेपालले अब खेल्ने साउथ अफ्रिका र बङ्गलादेशको खेलमा नेपालले दुवै खेलमा दुवै खेल जित्नुपर्ने दबाब रहेको छ। यद्यपि साउथ अफ्रिका भने सुपर 8मा आफ्नो स्थान बनाउन सफल भएको यो टिमसँग नेपालले भोलि बिहान 5 बजेर 15 मिनटमा प्रतिस्पर्धा गर्नेछ। नेपालको तर्फबाट सन्दिप लामिछानेले आफ्नो त्यहाँ प्रेजेन्स जमाउनेछन् भने साउथ अफ्रिकाका बलर कगिसो रबाडाले सन्दिप लामिछानेको बारेमा के के भने त प्री म्याच प्रेजेन्टेसनमा आज हामी यसको बारेमा कुरा गर्नेछौँ।
Kagiso, you played with Sandeep Lamichhane back in Delhi Daredevils and he's back in Nepal team. Do you think his inclusion will have any positive effect in Nepal team, and how are you looking forward against the clash against Nepal?
सन्दिपसँगै एउटै स्टेज सेयर गरेका कगिसो रबाडालाई सन्दिपको आगमनसँगै नेपाली टिममा कस्तो प्रभाव पर्न सक्नेछ र साउथ अफ्रिकाले नेपालको विरुद्ध कस्तो तयारी गरिरहेको छ भनी प्रश्न गर्दा उनी भन्छन्,
Yeah, he's a mystery spinner, so any mystery spinner is going to be tough to play.
Nepali टिममा सन्दिप एक मिस्ट्री स्पिनर हुन् र मिस्ट्री स्पिनरलाई खेल्नको लागि निकै नै गाह्रो पर्ने रहन्छ उनले भनेका छन्।
But I know the guys are really looking forward to facing that challenge.
Kagiso Rabada south अफ्रिकाको right arm fast bowler हुन् भने कगिसो रबाडाले सन्दिप लामिछानेसँग स्टेज सेयर पनि आइपिएलमा दिल्ली डेयरडेभिल्सबाट गरिसकेका छन्। एउटै टिमबाट बलिङको रूपमा रहेर खेलेका कगिसोले सन्दिपको ट्याक्टिकबारे पक्कै पनि केही जानकारी भने पाएको हुन सक्छन्। यसै गरी वर्ल्ड क्लास प्लेयर Quinton de Kock, Heinrich, Aiden Markram, Stubbs, Heinrich Klaasen, David Miller जस्ता खेलाडीहरूको अगाडि नेपाली बलरहरूको कस्तो प्रस्तुति रहनेछ त्यो भने हेर्न बाँकी नै रहनेछ भने केशव महाराज र कगिसो रबाडा जस्ता बलिङहरूको अगेन्स्टमा नेपालको ब्याट्सम्यानहरूले के कस्तो प्रस्तुति गर्छन् त्यो भने हेर्न बाँकी नै रहनेछ भने प्रिम्याच प्रेजेन्टेसनमा कगिसो रबाडाले सन्दिप लामिछानेको बारेमा कगिसो रबाडा भन्छन्, सन्दिप एक सिक्रेट स्पिनर हुन्, उनको बल खेल्नको लागि निकै नै गाह्रो पर्न सक्छ, यद्यपि हामी तयार भएर चाहिँ बसेका छौँ। नेपालले विगतमा धेरै खेलहरू खेलेर जित हासिल गरेको छ भने हामीले नेपाल टिमलाई लाइटली भने पक्कै पनि लिएका छैनौँ। हाम्रो तर्फबाट हाम्रो ट्याक्टिकहरू चलिरहेको छ, यस्तो भनेका थिए कगिसो रबाडाले। उनको अर्थमा साउथ अफ्रिकाले नेपालको अगेन्स्टमा तयारी भने दमदार गरेको देखिन्छ। यद्यपि नेपालले पनि आफ्नो तयारी थालिसकेको छ। सन्दीपको टिममा वापसीसँगै टिम ब्यालेन्स हुने भनिए तापनि सन्दीपले त्यो दिन कस्तो प्रस्तुति गर्नेछन् त्यो भने हेर्न बाँकी नै रहनेछ। क्यारेबियन प्रिमियर लिगमा सन्दीपले क्यारेबियनको जमिनमा धेरै विकेट लिइसकेको इतिहास भने बोकेका छन्। यद्यपि साउथ अफ्रिकाका खेलाडीहरूले सन्दीप एउटा वर्ल्ड क्लास बलर हुन्, उनको बलमा डिफेन्ड गरेर उनको बलमा चौका छक्का प्रहार गर्न पाए टिमको मनोबल कमजोर रहने रणनीति भने पक्कै पनि अपनाउन सक्नेछन्। यद्यपि हेरौँ सन्दिप लामिछानेको जादु चल्छ कि नै। ब्याटिङको तर्फबाट हाम्रो ब्याट्सम्यानहरूले फास्ट बलरको अगेन्स्टमा भनौँ या स्पिनरको साउथ अफ्रिकाको अगेन्स्टमा कस्तो प्रस्तुति गर्नेछन् त्यो पनि खेल्नै हेर्नुपर्ने देखिन्छ। र नेपाललाई दुईटा साउथ अफ्रिका र बङ्गलादेशको खेल भने जित्नुपर्ने आवश्यक रहेको छ, अन्यथा नेपाल टप 8बाट भनौँ सुपर 8बाट यो प्रतियोगिताबाट बाहिरिनेछ। भोलि बिहान हुने खेलमा नेपालले साउथ अफ्रिकासँग भिड्नेछ भने त्यसको लागि लाइभ अपडेटहरू पनि हामी लिएर आउने गर्छौँ। हरेक क्रिकेटको ब्रेकिङ न्युज सबैभन्दा पहिले तपाईँले हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी ढुक्कसँग बस्नुहोला। आजको क्रिकेट ब्रेकिङ न्युज यति नै, भेट्नेछौँ अर्को क्रिकेटको ब्रेकिङ न्युजमा। अहिलेलाई बिदा दिनुहोस्। जय क्रिकेट।